आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 25 गते शुक्रबार, तदनुसार 9 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण महानुभावहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:32 र सूर्यास्त 6:45 हुनेछ। चन्द्रमा आज कन्या राशिमा, पञ्चमी तिथि, हस्ता नक्षत्र, सिद्ध योग र बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि अध्ययनमा रुचि बढ्नेछ। विभिन्न विलासी सम्बन्धी व्यापारिक कामको फल राम्रो हुनेछ। यात्रामा फल प्राप्त हुने योग छ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। धार्मिक कार्य गर्नु शुभ छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा कम फल प्राप्तिको समय छ। पारिवारिक भेटघाटले मन प्रसन्न हुने देखिन्छ। राजनीतिक सफलता मिल्ने दिन छ। विदेश यात्राको योग रहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व अस्तित्व बढाउन सफल भइनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन व्यापारको फल राम्रो हुनेछ। पराक्रमबाट कार्यसिद्धि हुने दिन छ। नयाँ कार्यमा सामान्य बाधा आउने देखिन्छ। व्यर्थमा धन खर्च हुने समय छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ। व्यापार व्यवसायमा शुभ नै देखिन्छ। कार्यमा हिँड्दा व्यर्थ व्यय हुन सक्ने हुँदा त्यसबाट जोगिनु पर्नेछ। ज्ञानको क्षेत्रमा रुचि बढ्ने दिन छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसाय गर्नेहरूलाई दिन राम्रो रहेको छ। वैदेशिक यात्राको योग देखिन्छ। नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। स्वास्थ्यको विषयमा केही व्यय हुन सक्ने हुँदा त्यसबाट सचेत रहनु पर्नेछ। जग्गा सम्बन्धी काममा फल प्राप्तिको योग छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन प्रयास गर्दा नयाँ फल प्राप्त हुने देखिन्छ। जग्गा सम्बन्धी काममा अर्थ प्राप्तिको योग छ। साधारण रोग देखा परी स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ। यात्राको समय रहेको छ। आफन्तबाट धन व्यय हुने योग छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ। विलासी क्षेत्रमा प्रवेश नगर्नु नै राम्रो हुनेछ। पराक्रमबाट कार्यसिद्धिमा सामान्य बाधा हुनेछ। उपलब्धिपूर्ण आर्थिक लाभ हुन सक्ने देखिन्छ। अध्ययनार्थीहरूका लागि पढाइमा रुचि बढ्ने दिन छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन मित्रहरूबाट कार्यसिद्धि हुने योग रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। यात्रा गर्नुपर्दा दिनको सुरुमा नै गर्नुहोला। साथीहरूबाट केही धन खर्च हुने योग छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइ दोहोऱ्याउनु पर्ने हुन सक्दछ। उद्योगमा आर्थिक लगानी गर्दा फल प्राप्त हुने योग छ। सामान्य लाभ हुने दिन रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। परिवारमा सुमधुर सम्बन्ध हुने समय आएको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन नयाँ जिम्मेवारी प्राप्त हुने दिन छ। अध्ययन अध्यापनमा सफलता मिल्ने देखिन्छ। स्वास्थ्यमा केही सुधार हुने दिन छ। सामान्य रोग देखा पर्न सक्नेछ। पारिवारिक सदस्यहरूबीच शुभ सम्बन्ध रहनेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
मित्रहरूबाट नयाँ कार्य सिद्धि हुने योग रहेको छ। स्वास्थ्यको कारणले केही धन खर्च हुने समय आएको छ। व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आफ्नो क्षेत्रमा प्रभाव बढाउन सफल भइनेछ। अग्रजमा सामान्य चर्मरोग देखा पर्न सक्नेछ। केही धन खर्च हुने योग देखिन्छ। उद्योगको क्षेत्रमा आर्थिक लगानी गर्न मिल्ने समय छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
हामीले नष्ट जातकमको नियमअनुसार विभिन्न व्यक्तिहरूको जन्म चाहिँ हराएको जुन विषयमा हामीले चर्चा गर्दै आएका छौँ। नष्ट जातकमको नियममा हामीले चाहिँ जसको जन्ममिति छैन, जसको जन्मेको साल महिना गते बार जन्म समय हराएको व्यक्तिहरूलाई चाहिँ यो समयमा यसरी उपस्थित हुने भन्ने किसिमले भनिएको पनि हुँदैन र उहाँहरूलाई चाहिँ ज्योतिष देखाउने इच्छा लागेर उपस्थित हुनुहुन्छ र त्यही समयलाई हामीले आधार मानेर त्यही समयलाई नै एउटा चाहिँ प्रश्न लग्नको कुण्डली बनाएर त्यसबाट हामीले विभिन्न ग्रह रत्न र विभिन्न किसिमका चाहिने भविष्यवाणी गर्न सकिन्छ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्दै आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना भन्दै शुभ दिनको कामना गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।